नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। भागरथी भट्टको बलात्कार र हत्याका अभियुक्त दिनेश भट्टलाई प्रहरीले गर्यो सार्वजनिक। एक महिनाभित्र निर्मला काण्ड पनि सल्टिने डीआईजी उत्तमराज सुवेदीको दावी। आज बस्ने भनिएको बागमती प्रदेश सभाको बैठक फेरि स्थगित। अविश्वासको प्रस्ताव पारित हुने डरले संसद छलिएको प्रचण्ड नेपाल पक्षकी नेत्री अष्टलक्ष्मी शाक्यको दावी। कोभिडका कारण 75% लघु तथा घरेलु उद्योग बन्द भएको सरकारी अध्ययन। कुनै पनि उद्योगको उत्पादन पूर्ण क्षमतामा सञ्चालन हुन सकेन, श्रमिक परिचालनमा समेत असर। म्यानमारमा नेत्री आङसान सुचीलाई नयाँ अभियोग जारी। विरोधलाई दमन गरे म्यानमारी सेनाले गम्भीर परिणाम बेहोर्नुपर्ने संयुक्त राष्ट्रसंघको चेतावनी। र राष्ट्रिय महिला लिग फुटबलको उपाधि दुई खेल अघि नै सशस्त्र प्रहरीको एफएफ क्लबलाई। पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीचको खेल 1-1 को बराबरीमा सकिएसँगै एफएफ लिग विजेता। अब समाचार विस्तारमा। बैतडीको दोगडा केदार गाउँपालिका 7 चडेपानीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कार हत्या प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका सोही ठाउँका किशोर दिनेश भट्टलाई प्रहरीले सार्वजनिक गरेको छ। मंगलबार राति घरबाटै पक्राउ गरिएका दिनेशले हत्या स्वीकार गरेपछि बुधबार जिल्ला प्रहरी कार्यालय बैतडीमा सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदी सहितका प्रहरी अधिकारीले पत्रकार सम्मेलन गरेर घटनाबारे जानकारी गराउँदै अभियुक्तलाई सार्वजनिक गरेको हो। सुरुवातदेखि नै निगरानीमा रहेका दिनेश मंगलबार राति प्रहरी बयानमा हत्या गरेको स्वीकार गरेको र उनले भने बमोजिमको घटना विवरण मिलेको सुवेदीले बताएका छन्। दिनेशले नै अभियुक्त हुनुपर्ने कारणबारे पत्रकारले सोधिएको प्रश्नमा डीआईजी सुवेदीले भने घटनास्थल जाँच, मुचुल्का आरोपितको घटनास्थलमा उपस्थित मोबाइल लोकेसन, अन्य टेक्निकल पाटो, प्रत्यक्षदर्शी आरोपितका गतिविधि, पीडित पक्षको भनाई लगायतको आधारमा नै दिनेश अभियुक्त हुने बलियो प्रमाण हुन्। यिनै प्रमाणको आधारमा दिनेश विरुद्धको आरोप पुष्टि हुनेमा आफू ढुक्क रहेको सुवेदीले बताए। अहिलेसम्मको अनुसन्धानले बलात्कार र हत्या प्रकरणमा एकजनाको मात्रै संलग्न रहेको देखिएको पनि सुवेदीको भनाइ छ। आरोपितले पनि आफू एक्लैले घटना गराएको र घटनाको अवस्था हेर्दा पनि एकैजनाबाट बलात्कार हत्या भएको अहिलेसम्मको प्रहरी निष्कर्ष रहेको सुवेदीले बताएका छन्। त्यसैगरी डीआईजी सुवेदीले आफू मातहतकै जिल्ला कञ्चनपुरमा भएको निर्मला पन्तको बलात्कार र हत्या घटना पनि एक महिनाभित्र टुङ्गोमा पुर्याउने गरी काम भइरहेको बताए। अहिलेसम्म हाम्रो अर्जुन दृष्टि भागरथीको घटनामा मात्रै केन्द्रित थियो। डीआईजी सुवेदीले भने अबको एक महिनाभित्र निर्मला काण्ड पनि सल्ट्याउने हिसाबले काम भएको छ। गत माघ 21 गते बुधबार विद्यालय गएकी भागरथीको भोलिपल्ट बिहिबार साँझ विभत्स अवस्थामा शव फेला परेको थियो। शव फेला परेको 13 दिनपछि प्रहरीले हत्याका आरोपीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रतिनिधि सभा विघटनको मुद्दामा स्वतन्त्र राय दिन मगाइएको एमिकस क्युरीका सदस्य वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले प्रतिनिधि सभा पुनर्स्थापना नभए संवैधानिक व्यवस्था शून्यतामा पुग्ने बताएका छन्। मंगलबार संवैधानिक इजलासमा राय पेश गर्दै खरेलले प्रतिनिधि सभा विघटन राजनीतिक विषय नभई संवैधानिक विषय भएको बताएका हुन्। प्रतिनिधि सभा विघटनको मुद्दामा बुधबार एमिकस क्युरीका तर्फबाट राय दिँदै उनले प्रतिनिधि सभा पुनर्स्थापना हुनुको विकल्प नभएको राय प्रस्तुत गरे। संसदीय व्यवस्थामा प्रधानमन्त्रीको विशेषाधिकार हुने तर प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको विशेषाधिकार नहुने बताए। यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन मुद्दालाई कुन संविधानको धारा हेरेर किनारा लगाउने भनेर खरेललाई प्रश्न गरे। सुनवाईका क्रममा रिट निवेदक पक्षले 2072 सालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भनेको तर प्रतिरक्षा गर्न आएका सरकारी वकिल र प्रधानमन्त्री केपी शर्मा ओलीका कानून व्यवसायीले 2047 सालको संविधानको धारा 53 को उपधारा 4 मा संसद विघटन गर्ने अधिकार रहेको र अहिले पनि त्यो अधिकार साइलेन्ट रहेको तर्क गरेपछि प्रधान न्यायाधीशले एमिकस क्युरीसँग राय मागेका हुन्। प्रतिनिधि सभा विघटनको मुद्दामा एमिकस क्युरीका तर्फबाट राय व्यक्त गरिरहेका वरिष्ठ अधिवक्ता खरेललाई प्रधान न्यायाधीश राणाले 2047 कि 2072 सालको संविधान अनुसार मुद्दा किनारा लगाउने भनेर सोधेका थिए। वरिष्ठ अधिवक्ता खरेलले भने संसद पुनर्स्थापना गर्नु नै संविधान बचाउने विकल्प रहेको राय दिएका छन्।
आज बस्ने भनिएको बागमती प्रदेश सभाको बैठक स्थगित भएको छ। बैठक सूचना टाँसेर स्थगित भएको हो। प्रदेशसभाका सचिव कृष्णहरि खड्काले सूचना जारी गर्दै प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएको जनाएका छन्। बैठक आज दिउँसो 2 बजेका लागि बोलाइएको थियो। यसअघि पनि माघ 19 गते 2 बजेका लागि बोलाइएको बैठक विशेष कारण भन्दै सूचना निकालेर आजसम्मका लागि स्थगित गरिएको थियो। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध टेबल भएको अविश्वासको प्रस्तावमाथि आजबाट दलगत छलफल सुरु गर्ने तयारी थियो। नेकपाको प्रचण्ड नेपाल पक्षका सांसदले मुख्यमन्त्री पौडेल विरुद्ध पुस 10 गते अविश्वास प्रस्ताव दर्ता गराएका थिए। उनीहरूले बैठक बस्नुपर्ने भनेर दबाब दिँदै आएका छन्। यसैबीच आफूमाथि दर्ता भएको अविश्वासको प्रस्ताव पारित हुने डरले मुख्यमन्त्री डोरमणि पौडेलले संसद छलिरहेको प्रचण्ड नेपाल पक्षकी नेता अष्टलक्ष्मी शाक्यले बताइन्। सभामुख सानुकुमार श्रेष्ठ सरकारको लाचार छाया बनेको उनको टिप्पणी छ। सभामुख श्रेष्ठ फोन अफ गरेर बसेको उनको आरोप छ। उनले आज बैठक सञ्चालन गर्ने बारे सभामुख श्रेष्ठसँग हिजै लामो छलफल भएको स्मरण गरिन्। बागमती प्रदेश सभामा नेकपाका 80 प्रदेश सभा सदस्य छन्। यसमध्ये प्रचण्ड नेपाल पक्षमा 45 र ओली पक्षमा 35 जना सांसद छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षले भारतको त्रिपुरा राज्यका मुख्यमन्त्री विप्लव देवको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। बुधबार पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले विज्ञप्ति जारी गर्दै विप्लव देवको भनाइप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका हुन्। भारतीय गृहमन्त्री अमित शाहले नेपाल लगायतका देशहरूमा पनि भारतीय जनता पार्टीको संगठन विस्तार गर्ने र सरकार बनाउने धारणा राख्नु भएको अभिव्यक्ति दिनुभएको थियो। प्रवक्ता श्रेष्ठले जारी गरेको विज्ञप्तिमा उल्लेख छ, हाम्रो पार्टी विप्लव देवको अभिव्यक्तिप्रति गम्भीर आपत्ति प्रकट गर्दै कडा विरोध गर्दछ। यस प्रकारको अत्यन्त संवेदनशील विषयमा गरिएको अभिव्यक्तिले दुई छिमेकी मित्रहरू बीचको सम्बन्धमा भ्रम छर्ने र नकारात्मक असर पुर्याउने श्रेष्ठले बताए। यस्ता अभिव्यक्तिको विषयमा भारत सरकार र अमित शाहबाट समेत स्थितिको स्पष्ट पार्ने अपेक्षा लिएको बताइएको छ। मुख्यमन्त्री देवले फागुन 2 गते नेपाल र श्रीलंका भाजपाको समर्थनमा नयाँ सरकार गठन गर्ने तयारी भइरहेको अभिव्यक्ति दिएका थिए। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले पनि यस विषयमा ध्यानाकर्षण भएको ट्विटर मार्फत जानकारी गराएका थिए। सरकारले गरेको अध्ययनले कोभिड-19 महामारीका कारण 75% लघु तथा घरेलु उद्योग पूर्ण रूपमा बन्द भएको देखाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गरेको अध्ययन अनुसार कोभिड-19 महामारीको नियन्त्रणका लागि सरकारले गरेको बन्दाबन्दी र त्यसपछिको समयमा समेत कुनै पनि उद्योग पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको देखिएको हो। उद्योग मन्त्रालयको अध्ययनमा सहभागी उद्योग व्यवसाय मध्ये 10.81% पूर्ण बन्द छन् भने 89.19% उद्योग व्यवसाय आंशिक रूपमा सञ्चालनमा रहेको देखिएका छन्। पूर्ण बन्द भएका उद्योगहरूमा लघु तथा घरेलु उद्योगको संख्या 75% रहेको छ। महामारीको प्रभावका कारण उद्योगहरूको उत्पादन क्षमतामा उल्लेख्य रूपमा गिरावट आएको पाइएको छ। सर्वेक्षणमा सहभागी उद्योगमध्ये 54% उद्योगहरूको उत्पादन क्षमता 50%ले ह्रास भएको मन्त्रालयले सार्वजनिक गरेको अध्ययनमा उल्लेख छ। त्यस्तै 32.43% उद्योगहरूको 75% सम्म उत्पादनमा कमी आएको छ। त्यस्तै 23.52% लघु तथा घरेलु उद्योगको उत्पादन क्षमता 75%ले घटेको पाइएको छ। कोभिडले सबै मझौला उद्योगको उत्पादन र बजारीकरणमा असर पारेको अध्ययनले देखाएको छ। त्यसैगरी 76.47% लघु तथा घरेलु उद्योगहरूमा कच्चा पदार्थ पाउन कठिनाई हुनुका साथै श्रमिक परिचालनमा समेत असर परेको प्रतिवेदनमा जनाइएको छ। महामारीका कारण 88.24% लघु तथा घरेलु उद्योगहरूले आफ्नो उत्पादनको बजारीकरण गर्न नसकेको बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सैन्य शासनको विरोध गर्न प्रदर्शनकारीहरूले याङ्गुनको सडकमा गाडी तेर्स्याएर अवरोध गरेका छन्। याङ्गुनमा आज पनि दशौं हजार मानिसहरू भेला भएर प्रदर्शन गरे। माघ 19मा सेनाले शासन सत्ता आफ्नो हातमा लिएपछि आयोजित प्रदर्शन मध्ये यसलाई सबैभन्दा ठूलो मानिएको छ। प्रदर्शनकारीहरूले नेत्री आङसान सुची सहित सबै नेताहरूलाई मुक्त गर्न माग गरेका छन्। मंगलबार सेनाले सुचीलाई अदालत समक्ष पेश गर्दा दोस्रो अभियोग पनि लगाएको थियो। सेनाले म्यानमारमा फेरि निर्वाचन गराउने बताएको छ। यसैबीच म्यानमारमा सैन्यको विरुद्ध जारी विरोधलाई दमन गरिए सेनाले गम्भीर परिणाम बेहोर्नुपर्ने चेतावनी संयुक्त राष्ट्रसंघले दिएको छ। म्यानमारका लागि राष्ट्रसंघका विशेष दूत क्रिस्टिन स्रानेर वर्घेनले नागरिकको शान्तिपूर्वक भेला हुन पाउने अधिकारको सम्मान गरिनुपर्ने बताएकी छन्। लगातार 2 दिन राति काटिएको इन्टरनेट मंगलबार बिहानदेखि चल्न थालेको थियो। सेनाले यसरी विरोधमा उत्रेका जनतालाई 20 वर्षसम्म कैदको सजाय गर्ने चेतावनी पनि दिएको थियो। राष्ट्रसंघीय विशेष दूतले सैन्य सरकारका उपप्रमुखलाई सोमबार फोन वार्ताको क्रममा चेतावनी दिएको राष्ट्रसंघका एक प्रवक्ताले बताएका छन्। श्रानेर बर्गेनरले इन्टरनेट बन्द गरिएकोमा पनि आपत्ति प्रकट गरेकी छन्। अहिले पनि म्यानमारमा विरोध प्रदर्शन क्रम रोकिएको छैन। सैन्यहरूले विरोध प्रदर्शनमा जानेहरूलाई पक्राउ गर्न थालेपछि सहरमा समूह समूहमा जागराम बस्न थालिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। राष्ट्रिय महिला लिग फुटबलको उपाधि 2 खेल अघि नै सशस्त्र प्रहरीको एफएफ क्लबले जितेको छ। उपाधि विजेता टिम एफएफले आफ्नो 11औं खेलमा विराटनगर नगरपालिकालाई 1-0 ले हराएको छ। बुधबार भएको पहिलो खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले बराबरी खेलेपछि एफएफको उपाधि पक्का भएको थियो। एफएफको 11 खेलमा 33 अङ्क रहेको छ। आर्मीको 11 खेलमा 26 अङ्क रहेको छ। यसैले बाँकी खेल अघि एफएफ विजेता पक्का भएको हो। तेस्रो स्थानमा रहेको विराटनगरको 12 खेलमा 16 अङ्क रहेको छ। पुलिस क्लबको 11 खेलमा 15 अङ्क रहेको छ। वालिङको 11 खेलमा 14 अङ्क रहेको छ। चन्द्रपुरको 11 खेलमा 9 अङ्क छ। चौदण्डी गढीले कुनै अङ्क जोड्न सकेको छैन। बुधबार एन्फा कम्प्लेक्सको मैदानमा भएको विराटनगर विरुद्धको खेलमा एफएफका लागि एकमात्र गोल खेलको 55औं मिनेटमा अनिता केसीले गरिन्। एफएफले अहिलेसम्म खेलका सबै खेल जितेको छ। अन्तिम खेलमा एफएफले शुक्रबार त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। लिगमा आर्मीको दोस्रो स्थान पक्का भइसकेको छ। प्रतियोगितामा अब 3 खेल बाँकी छन्। बिहिबार वालिङ नगरपालिका र चन्द्रपुर नगरपालिका बीच खेल हुनेछ। यस्तै अन्तिम दिन शुक्रबार 2 खेल हुनेछन्, जसमा एन्फा कम्प्लेक्सको मैदानमा बिहान 10 बजे चौदण्डी गढी र नेपाल पुलिस क्लब, साथै दिउँसो 2 बजे दशरथ रङ्गशालामा एफएफ र त्रिभुवन आर्मी क्लब बीच खेल हुनेछ, जुन खेलपछि एफएफलाई उपाधि ट्रफी दिइनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। भागरथी भट्टको बलात्कार र हत्याका अभियुक्त दिनेश भट्टलाई प्रहरीले गर्यो सार्वजनिक। एक महिनाभित्र निर्मला काण्ड पनि सल्टिने डीआईजी उत्तम राज सुवेदीको दावी। आज बस्ने भनिएको बागमती प्रदेश सभाको बैठक फेरि स्थगित। अविश्वासको प्रस्ताव पारित हुने डरले संसद छलिएको प्रचण्ड नेपाल पक्षकी नेत्री अष्टलक्ष्मी शाक्यको दावी। कोभिडका कारण 75% लघु तथा घरेलु उद्योग बन्द भएको सरकारी अध्ययन। कुनै पनि उद्योगको उत्पादन पूर्ण क्षमतामा सञ्चालन हुन सकेन, श्रमिक परिचालनमा समेत असर। म्यानमारमा नेत्री आङसान सुचीलाई नयाँ अभियोग जारी, विरोधलाई दमन गरे म्यानमारी सेनाले गम्भीर परिणाम बेहोर्नुपर्ने संयुक्त राष्ट्रसंघको चेतावनी। र राष्ट्रिय महिला लिग फुटबलको उपाधि 2 खेल अघि नै सशस्त्र प्रहरीको एफएफ क्लबलाई पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीचको खेल 1-1 को बराबरीमा सकिएसँगै एफएफ लिग विजेता। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।